नमस्कार, क्लिकमान्डुको विशेष संवादमा तपाईहरुलाई स्वागत छ। हामी दशैं विशेष कुराकानी गर्दैछौँ। आज हामी विभिन्न पेसा व्यवसायमा संलग्न एक सफल व्यवसायी सुदीप आचार्यसँग हामी कुराकानी गर्दैछौँ। आज हामी उहाँसँग खानाको विषयमा कुरा गर्छौँ र दशैंका केही सम्झना उहाँका समेट्छौँ। सुदीप सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई दशैं भन्ने बित्तिकै के कुराको याद आउँछ?
मलाई दशैं भन्ने बित्तिकै बाल्यकालको याद आउँछ। साँच्चीकै भन्ने हो भने सानो हुँदाखेरि हामी, मेरो घर पोखरा, अनि काठमाडौं आइसकेपछि काठमाडौंमा हामीले दशैं मनाउँदैनथ्यौँ। पोखरा जाने, हजुरबुवा हजुरआमाहरू हुनुहुन्थ्यो, मामा मावली पनि पोखरै थियो। त्यस कारण त्यो दशैं भन्ने बित्तिकै त्यो हाम्रो घरमा चाहिँ च्यांग्रा ल्याउने चलन थियो। पोखरामा अलिकति च्यांग्रा खाने चलन पनि छ र त्यो नै याद आउँछ क्या। एउटा चाहिँ घरमा टिका लाउनुभन्दा अगाडिको जुन समय छ नि, त्यसमा चाहिँ सबै परिवारहरू भेटघाट हुने र त्यसपछि अनि दशैंको दिनै हामी चाहिँ मावली जान्थ्यौँ। यो काठमाडौं आइसकेपछि मात्र चलन अलिकति फरक भयो। पोखरामा चाहिँ अहिले अलिकति फरक भयो। त्यति बेला चाहिँ दशैंको टिकाको दिन मात्रै टिका लाउने चलन थियो। अनि मेरो सम्झनामा चाहिँ त्यो बाल्यकाल चाहिँ मैले त्यही सम्झिन्छु दशैं भन्ने बित्तिकै।
अझ हामी नेपालीको दशैं भनेको नयाँ कपडा हैन, अनि मिठो खाना, अनि त्यसपछि नयाँ नोट पनि भनेर अझ भनिन्छ दशैं। तपाईँको लागि त्यतिखेरको दशैं के थियो? नयाँ नाना थियो कि अथवा मिठो खाना थियो दशैं?
मेरो विचारमा अभियसली होइन, यो सबै एज अ होल दशैं भनेको म र भाइ दुईजना हामी बोर्डिङ स्कुल पढ्थ्यौँ। अनि बोर्डिङ स्कुलबाट आइसकेपछि अब दशैं लाग्यो भनेपछि एउटा चिसो हावा आउँथ्यो कि, यो असोजको चाहिँ हावा आइसकेपछि अब दशैं आउनु थाल्यो, चिसो लाग्यो भनिसकेपछि अब दशैं आउनु लाग्यो भन्ने खालको हुन्थ्यो। काठमाडौंमा बस्दा बस्दै साथीभाइले चङ्गा उडाउँथे। त्यो चङ्गा उडाउनेमा चाहिँ त्यति पार्टिसिपेट हुन पाइँदैन थियो। हामी चाहिँ स्कुलबाट आयो अनि आइसकेपछि अब कहिले पोखरा जाने भन्ने मात्र हुन्थ्यो। त्यो भएर अनि त्यो जानुभन्दा अगाडि चाहिँ न्यु रोड, त्यति बेला बजारै भनौँ न, न्यु रोडै हो जाने चलन थियो। न्यु रोडमा गएर एउटा लुगा किन्ने, यो मेरो मात्र होइन सायद त्यति बेला, अहिले अलि धेरै सम्पन्नता अलिक बढी छ, अलि सस्तो पनि सुलभ पनि छ। त्यति बेला चाहिँ सबैजनाको दशैंमा चाहिँ एउटा लुगा किन्ने र खाने भनेको त यही खसी च्याङ्रा काट्ने खाने भन्ने यही सामान्य भनौँ न एउटा सबैजनाकै जस्तो दशैं हुन्थ्यो। लुगा किन्न पनि त्यति बेला चाहिँ भयङ्करै रमाइलो लाग्थ्यो।
च्याङ्राको कुरा पनि गरिहाल्नुभयो तपाईँले, खानाको एकदम पारखी सुनिनुहुन्छ नि, एकदम मनपर्छ। कस्तो खालको खाना मनपर्छ तपाईँलाई?
अब खानेकुरामा जस उमेरले अलिकति फरक पार्दै ल्याउँदो रहेछ होइन। अब पहिला अब सानो हुँदाखेरि खसीको मासु खाने, च्याङ्राको मासु खाने, च्याङ्रा अझै चोपिलो रसिलो लाग्ने। अब त्यो भएको भएर हामीलाई चाहिँ खसी र च्याङ्रा खाने र त्यो सँगसँगै विभिन्न किसिमको परिकार हुन्छन् नि, अझै खसी च्याङ्रा घरमै काट्दाखेरि चाहिँ त्यहाँबाट त्यो भुँडी, रक्ती होइन, कलेजो, यी चाहिँ सानसानो कुरामा पनि त्यसबाट पनि टेस्ट लिन पाइन्थ्यो। त्यसै कारण अब खानामा त स्वाद लिएर खाने हुने छ। मेरो हजुरबुवा हुनुहुन्थ्यो होइन, बुवाको बुवा, उहाँ चाहिँ पहिला ब्रिटिस आर्मीबाट आउनुभएको भएर उहाँले चाहिँ त्यो खसी पकाउँदाखेरि पनि उहाँ आफैले पकाउनुहुन्थ्यो, उहाँ नखाने तर त्यो कसौडीमा पर पर भुटेर चाहिँ बनाउन्थ्यो। अनि आज नाति तिमीहरूलाई म सिकार खुवाउँछु भन्नुहुन्थ्यो होइन। त्यसमा त्यो मलाई खुब याद आइरहेको छ अहिले पनि।
अरू बेलामा चाहिँ तपाईँ कस्तो खानेकुरा खान रुचाउनुहुन्छ नर्मल टाइममा?
म अब यो विदेश बसेर होला होइन, अलिकति चाहिँ फरक किसिमको खानेकुराहरू, धेरै किसिमका खानेकुराहरूसँग एक्सपोज भइयो, त्यसले गर्दा टेस्टहरू पनि फरक भयो। म सबै किसिमको खानेकुरा मन पराउँछु। अब भनौँ न, हेर्दा पनि खाइलाग्दैछु नि त, त्यो हिसाबले खानेकुरा मन नपराउने मान्छे चाहिँ सायद दुब्लो पातलो हुन्थ्यो होला। म विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै किसिमका खानेकुराहरू मलाई मनपर्छ।
अझ त्यो क्षेत्र विशेष भन्छ नि हामी, Chinese, continental, Thai, Korean, Japanese होइन, नेपाली त अब भइहाल्यो, इन्डियन होइन। नेपाली बाहेक अब अभियसली तपाईँको अब मिठो खाना त नेपाली होला, नेपाली बाहेक अरू सबैभन्दा मनपर्ने फुड चाहिँ के हो?
अब यो यसको म एउटा रमाइलो किस्सा सुनाउँछु कि तपाईँलाई। जस्तो अस्ति केही समय अगाडि 2 हप्ता जतिलाई युरोप गएको थियौँ।
अनि अब त्यहाँ घुमघाममा खाइयो, अब स्पेनमा अनि ग्रिसमा थियौँ, विभिन्न किसिमको खानेकुरा खाइयो। मलाई इटालियन खाना पनि खुब मनपर्छ, त्यो मलाई अझै त्यो चिज स्पेसल किसिमको एउटा बुराता भन्ने चिज हुन्छ, खुब मनपर्छ त्यो सालमन र बुराता। अनि यो त्यसरी ल्याउँछन्। अनि त्यो खाँदै गर्दाखेरि 4-5 दिन खाइयो कि त्यही किसिमको खानेकुराहरू हुन्छ नि, खुब इन्जोय गरेर खाइयो। तर छैटौँ दिनपछि चाहिँ त्यो नेपाली खानाको तल तल सुरु भइहाल्यो है। त्यो नेपाली खानै चाहिन्छ भने जस्तो हुन्छ, कहिले भात खाने होला, कहिले नेपाल फर्किने होला, भातै चाहियो होइन। तर इन्ट्रेस्टिङ लाग्यो क्या मलाई आफूलाई कहिलेकाहीँ होइन, म त्यस्तो भात खाने मान्छे त होइन भन्ने पनि छ, किनभने म एकदम डेली एभ्री डे भात पनि खान्न है, तर फेरि मलाई भात पनि चाहिन्छ भने जस्तो। त्यो चाहिँ त्यो विभिन्न किसिमको फ्लेभर आइपुग्यो भन्छु भनौँ न। यो बाहिरको बसाइले गर्दाखेरि। अब अमेरिका बसेँ म धेरै, भनौँ न कलेज इयर्समा, र पछि पनि अमेरिका बसेँ। त्यो बस्दाखेरि पनि हामी नर्मली अरू कुरा खाने भन्दा पनि भात चाहिँ हप्तामा एकचोटि दुईचोटि त भात पकाएरै खान्थ्यौँ कि। अझ विद्यार्थी कालमा अलिकति पैसा पनि हुन्थेन, हामीले खानेको कुखुराको मासु र भात। अनि कुखुरा पकाउने भनेको त्यहाँ पकाउन नजान्ने कोही पनि हुन्थेन भनौँ न। साथीभाइ सबै हामी धेरैजना त थिएनौँ, म सानो ठाउँमा बसेको, फेरि नेपाली हामी 4-5 जना थियौँ होला। सबैजनाले पकाउने चाहिँ कुखुराको मासु र भातै हुन्थ्यो। र भात त सजिलो भयो, राइस कुकरमा काटो पार्दै भइहाल्यो होइन। अनि कुखुरा पकाउने तरिका पनि करिब करिब सिमिलरै थियो कि। त्यो भनेको हामी त्यसमा आलु पनि त्यसमै राख्थ्यौँ, मटर पनि केही न केही भेजिटेबल पनि खानु पऱ्यो भन्ने हुन्थ्यो नि त। त्यो भएर यो मटर पनि त्यसमै राख्ने, गोलभेडा सबै भनौँ न, त्यो एउटा स्टु जस्तो टाइपको तर एकदम नेपाली फ्लेभरको हुन्थ्यो क्या। त्यो चाहिँ अहिले पनि कहिलेकाहीँ मैले चाहिँ मिस गरिरहेको जस्तो। त्यो सबैले अहिले भनौँ न, हामीले घरमा नर्मली बनाउँदाखेरि कुखुराको मासु कुखुरा मात्रै हुन्छ, आलु राखेर कुखुराको मासु बनाउने चलन हुँदैन। त्यो चाहिँ कहिलेकाहीँ मिस गरेर जस्तो कहिलेकाहीँ हुन्छ।
कसरी त्यो त्यस्तो बनाउन कसरी सिक्नुभयो, कुन क्रममा सिक्नुभयो?
त्यो अब कति त म एक्लै पनि बसेको छु क्या अमेरिकामा, एक्लै नेपाली म मात्रै भनौँ न, त्यसरी पनि बसेको छु। त्यसरी बस्दाखेरि अब
सर्भाइभलको लागि त
सर्भाइभललाई खानु पऱ्यो होइन। अनि कसरी पकाउने भन्ने क्रममा अब एक दुईचोटि भनौँ न सामान्य त्यहीँका खानेकुराहरू खाइयो होइन, पाउरोटी खाइयो, सिरियल खाइयो, स्यान्डविच खाइयो। तर साथीभाइ पनि सोध्थ्यो नि त, विदेशका अरू साथीहरू थिए, कोही मलेसियाका थिए होलान्, कोही जापानका थिए होलान् होइन, फ्रान्सका थिए होलान्। अनि उनीहरूसँग गफ गर्दैपछि नेपाली खानेकुरा कस्तो हुन्छ भनेर सोध्छन् नि त। अनि त्यो गर्दाखेरि त्यो पकाउने उनीहरू पनि पकाएर खुवाइरहेको हुन्छन्, अनि पकाउने बाध्यता भयो होइन। त्यो गर्दा गर्दै अनि यस्तो हुनुपर्छ भन्ने त्यो स्ट्यान्डर्ड चाहिँ आफै सेट हुँदै गयो कि। तर अमेरिकामा चाहिँ खाना पकाउँदाखेरि अमेरिकनहरू भनौँ न, भनेको अमेरिकाकैहरूलाई चाहिँ खुवाउँदा उनीहरूलाई चाहिँ धेरै पिरो लाग्थ्यो है। त्यो खानै नसक्ने गरी चाहिँ पिरो भएर आत्तिने अवस्थामा पुग्थे। तर हामीहरू एसियाबाट गएकाहरूलाई चाहिँ त्यो
पिरो, मसालेदार, नुनिलो होइन।
नुनिलो त्यो चाहिँ हामीलाई हाम्रो टेस्ट भनौँ न। अब त्यो चाहिँ बिस्तारै डेभलप हुँदै गयो र पछि त जस्तो भनौँ न पकाउने भनेको एकदम सामान्य जस्तो नै भइसकेको थियो। 4-5 वर्षमा त स्पेसलाइजै भइसक्थ्यो।
होइन, यो कुरा गरिरहँदाखेरि तपाईँको खानाको स्वादसँग बाल्यकालमै एकदम मिठो खानुभएको भएर मिठो पकाउन जानेको जस्तो पनि सुनिन्छ कि। बाल्यकालको के थियो तपाईँको बुवा हजुरबाको त आफ्नै होटल पनि थियो होइन, त्यहाँबाट पनि हो तपाईँको खानाप्रतिको एकदम मिठो खानुपर्छ भन्ने लगाव?
बुवाले चाहिँ एउटा त्यति बेलाको भनौँ न पोखरामा फिस्टल होटल थियो, क्रिस्टल होटल थियो, त्यसपछि चाहिँ होटल मन्दार भनेर बुवाले खोल्नु भएको थियो। त्यो चाहिँ नाम चलेको होटल थियो, सानो थियो, पोखरा पपुलेसन पनि सानो थियो, सबैले सबैलाई चिन्ने हुन्थ्यो। अनि मलाई के चाहिँ याद आउँछ, त्यहाँ हामी बेला बेलामा खान गइरहेको हुन्थ्यौँ, बिहान होस् अथवा दिउँसो लन्च डिनर पनि खान गइरहेको हुन्थ्यौँ। मलाई के चाहिँ याद आउँछ भने त्यहाँ एकचोटि चाहिँ त्यति बेलाको राजारानी आएर त्यहाँको खानेकुरा एकदम मिठो भयो भनेर त्यहाँको सेफलाई नै लिएर गइदिनु भयो भनेर चाहिँ हामीले चाहिँ त्यो थाहा पाएका थियौँ क्या। त्यही भएर त्यो खानेकुरामा त्यहाँबाट पनि एउटा एक्सपिरियन्स, होटलबाट खाएर मात्र होइन कि त्यो पनि एउटा एक्सपिरियन्स थियो।
अब मेरो मुवाले पनि एकदम राम्रो खाना बनाउने भएको भएर खानेकुरामा अब हामी दुईजना दाजुभाइ हो, दुईजना दाजुभाइ नै मोटाघाटा थियौँ होइन। अनि कतिले के भन्थ्यो भने अब यो ए यिनीहरू त बाहुनका छोराहरू जस्ता पनि छैनन् भन्थे कि, त्यो खानेमा चाहिँ सोकिन भएरै होला सायद।
के भनेपछि तपाईँलाई अघि भन्नुभयो तपाईँले मम्मीले पकाउनु भएको एकदम मिठो हुन्छ भनेर, एकदम मनपर्ने चाहिँ कसले पकाएको मिठो लाग्छ? आफैले पकाए मिठो लाग्छ? आफै पनि ट्राई गर्नुहुन्छ किचनमा गएर पकाउनलाई?
अब अहिले त एकदम धेरै भयो होइन। अब मैले खानेकुरा नै पकाउने भनेर म किचनमै पसेको छ धेरै एकदम रेयरै छ। तर पकाउनै सक्दिनँ भन्ने होइन, पकाउन चाहिँ मैले सक्छु जस्तै लाग्छ। तर मैले चाहिँ अब बनाउनु पऱ्यो भने अलिकति स्पेसलाइज कफी त्यो चाहिँ म आफैले गराउँछु, मैले कसैलाई पनि छुन दिन्न। मसँग कफी मसिन छ, हातले आफैले चाहिँ कफी ग्राइन्ड गरेर जोस भनौँ न।
कुन कफी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ अलिकति त्यसको?
मसँग चाहिँ मैले विभिन्न किसिमका बिन्स, नेपाली बिन्सहरू पनि छन् मसँग, बाहिरबाट ल्याएको बिन्सहरू पनि रोस्टेड बिन्सहरू हुन्छ नि, त्यो बिन्सलाई चाहिँ ह्यान्ड ग्राइन्डर छ, त्यसले चाहिँ ग्राइन्ड गरेर अनि मसँग एउटा कफी मेसिन छ, त्यो कफी मेसिनबाट त्यो भनौँ न आफैले मेजर गरेर मिलाएर त्यो थाहा हुन्छ कहिले कफी मिठो भयो भएन भन्ने कुरा पनि थाहा हुन्छ। त्यसरी चाहिँ एउटा पारखी बन्दैछु भनौँ न, त्यसरी गरिरहेको छु।
घरमा चाहिँ कसले पकाउनु भएको एकदम मिठो लाग्छ तपाईँलाई?
I think my wife is a very good cook. म फेरि के अरे मेरो वाइफ चाहिँ फेरि चाइना बस्नु भएको होइन, त्यसले गर्दाखेरि त्यो चाइनिज खानेकुरा पनि मलाई राम्रो मिठो लाग्छ। म चाइना पनि बसेको छु, एक वर्ष जस्तो म चाइना पनि बसेको छु। त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि त्यो चाइनिज रियल चाइनिज फ्लेभर हुन्छ नि, त्यो हाम्रो फ्यामिलीमा सबैलाई मनपर्छ। अनि वाइफले चाहिँ कहिलेकाहीँ हटपट होइन, घरमै हटपट बनाएर हामी जाडो महिनामा स्पेसली, अझै गर्मी महिनामा पनि कहिलेकाहीँ खान्छौँ। अनि त्यति बेला चाहिँ हामी सबैजना बसेर होइन, परिवारको सबैजना बसेर, अझै गेस्टहरू पनि भएको बेलामा 10-12 जना बसेर हटपट खान्छौँ है। त्यो घरमै खाँदा एकदम रमाइलो हुन्छ। अनि त्यो चाहिँ वान अफ the best भनौँ न। त्यो आज हटपट खाने भन्यो भने अरू कुरा दिनभरि चाहिँ एकदम अलिकति लाइट लन्च पनि अझै नलिने अथवा लाइट लन्च लिएर बेलुका हटपट खाइरहेको हुन्छ।
फुड भ्लग्सहरू पनि हेर्नुहुन्छ होला नि, त्यो चाहिँ कहिले आज यो पकाएर खाउँ, आज मैले त यस्तो देखेँ, अथवा चाहिँ विदेशमा मैले यो पकाएको देखाएको थिएँ, यो खाएको थिएँ, आज घरमा यस्तो ट्राई गरिदिउँ न भन्ने हुन्छ कि हुँदैन?
हजुर। अब त्यस्तो म आफैले कुक गर्ने नभएको भएर होइन, मैले भने नि जस्तो बाहिर गएर के खायो भने हामी बुढाबुढी चाहिँ कुरा गरेर हुन्छौँ कि यो घरमै बनाउनु सकिन्छ कि सकिँदैन होला, खासै के ठुलो कुरो छ र होइन, पोसिबल छ कि छैन भन्यो भने इन्ग्रिडियन्ट्सहरू खोज्ने काम चाहिँ म गर्छु होइन। बनाउने जिम्मा चाहिँ फेरि के भने मेरो वाइफ चाहिँ सी लभ्स टु कुक के। त्यो भयो भने कस्तो हुन्छ भने म गयो भने मैले गएर पकाउँछु भने उसलाई चित्त बुझ्दैन होइन, एउटा जान्दैन भन्छ, एउटा राम्रोसँग गर्न सक्दैन भन्ने हुन्छ उसलाई होइन। त्यसले गर्दाखेरि म फर्माइस चाहिँ म गरेर आउँछु र इन्ग्रिडियन्ट्सको लागि पनि म सर्च गर्ने, कहाँ पाइन्छ, कसरी किन्ने आदि इत्यादि, इभन विदेशबाट मगाउनु पऱ्यो भन्यो भने पनि यस्ता कुरा पनि म गर्छु। तर कुकिङको जिम्मा चाहिँ मैले फेरि मैले दिएको होइन कि अब उसलाई नै मनपर्ने भएको हुनाले बिजी भए पनि उसले नै पकाउनु खोज्छ, उसलाई चाहिँ एकदम थेराप्युटिक हुन्छ भन्छ कि। अनि सो हाम्रोमा कुकिङको चाहिँ मैले जिम्मा चाहिँ लिन, फरमाइस चाहिँ गर्छु।
के किचनमा सघाउनुहुन्छ कि सघाउनुहुन्न? के के काममा सघाउनुहुन्छ?
अब किचनमा पऱ्यो भने त म अब सबै भनिहालेँ, मैले भनिहालेँ, पऱ्यो भने अब सेट गर्ने होइन, अब स्पेसली गेस्ट आउँदाखेरि चाहिँ सर्भ गर्ने, यस्तो कुरामा अब भाँडै माझ्नु पऱ्यो भने भाँडा पनि माझिदिने, त्यतिसम्म गर्छु।
तपाईँ बाहिर खानलाई रेस्टुरेन्टहरू धाउनु जानुहुन्छ नि, कुन कुन रेस्टुरेन्ट चाहिँ तपाईँको एकदम फेभरेट रेस्टुरेन्ट हो काठमाडौंमा?
काठमाडौंमा हामी रेस्टुरेन्ट गयो भने धेरै जसो जापानिज रेस्टुरेन्ट गएर आउँछौँ है। जापानिज फुड चाहिँ मनपर्छ, मैले भनिहालेँ भेराइटी अफ टेस्ट मनपर्छ होइन। अब कहिलेकाहीँ नेवारी खानु मन लाग्छ, नेवारी रेस्टुरेन्ट पनि हामी खोजेर जान्छौँ होइन। जस विभिन्न किसिमको हामी चाहिँ थाई पनि हामी गएर हुन्छौँ, कोरियन पनि गएर हुन्छौँ, तर मेरो विचारमा अलिक धेरै जाने भनेको हामी चाहिँ जापानिज रेस्टुरेन्ट जान्छौँ कि जस्तो लाग्छ।
सो नेवारी खाना, नेपाली खानामा चाहिँ धेरै के खानुहुन्छ?
अब नेवारी गयो भने नेवारीमा त अब भेराइटी पाइन्छ होइन। अब नेवारीमा के भन्छ बारा भयो होइन, छोइला भयो, कहिलेकाहीँ यो पिम्बाल, यो सानो सानो ठाउँ मलाई चाहिँ फेरि सानो सानो त्यो नुक्सहरू हुन्छ नि, त्यो पनि मलाई एकदम मनपर्छ है। त्यो अब कहिलेकाहीँ अब कति जान अप्ठ्यारो हुन्छ अनि साथीभाइ लिएर गयो, साथीभाइ लिएर जाँदा चाहिँ सजिलो हुन्छ नि, त्यही भएर नेवारी खान जाँदाखेरि छन् विभिन्न ठाउँ छन्। यो पिम्बालमा हामी जान्छौँ, मेरो छोरीलाई पनि एकदम मनपर्ने, अहिले ऊ विदेश गइसक्यो तर उसलाई पनि एकदम मनपर्ने। अनि हामी बाउ छोरी मात्र भएर पनि अनि गएर यस्तै छैला चिउरा के अरे आलु तामा यस्तै किसिमका हुन्छन् नि, यस्तो परिकारहरू मजाले इन्जोय गर्छौँ।
कहिलेकाहीँ खाँदाखेरि एकदम मुखमा हाल्ने बित्तिकै एकदम कुनै टेस्ट एकदम अफुल लागेको टेस्ट छ कि छैन, कुनै एक्सपिरियन्स त्यस्तो छ तपाईँ?
अब यो स्पेसली नयाँ चिज खाँदाखेरि त्यस्तो हुन्छ होइन। अब सानो बच्चा हुँदाखेरि मलाई फर्स्ट टाइम मैले चाहिँ मलाई बुवा र म मात्र थियौँ घरमा, अनि सबैजना सायद बाहिर जानुभएको थियो होला, सानै थिएँ। उहाँको के यस्तै के इभेन्ट रहेछ, त्यसमा चाहिँ एउटा कोरियन रेस्टुरेन्टमा खाना बोलाउनु भयो होइन, अथवा म पनि जानु पऱ्यो। मैले त्यति बेला चाहिँ यो कोरियन खानेकुरा के खाएको होला, न नुन छ न केही छ होइन। मैले सधैँ सम्झिने कि मैले साह्रै नमिठो कुरा भनेर सम्झेको त्यति बेला लाग्छ एउटा। अनि अर्को सायद चाहिँ फर्स्ट टाइम पिज्जा खाँदा पनि होला है, त्यो पिज्जा पनि के होला यो के भन्छ हुन्छ नि, त्यो टेस्टै चिजको टेस्टै मन परेको थिएन क्या। तर त्यो धेरै सानो उमेर हुँदाखेरि, तर उमेर हुँदै गइसकेपछि टेस्ट पनि त्यो अक्वायर हुँदै जान्छ नि, एडजस्ट हुँदै गयो अनि मिठै लाग्न थाल्यो।
तपाईँ खानाको यति सोखिन हुनुहुन्छ, कहिले खाना मिठो भएन भनेर कम्प्लेन गर्ने, झगडा गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
झगडै गर्ने त होइन होइन, तर मैले केही न केही भनौँ न तलमाथि केही भयो भन्ने कुरा चाहिँ जानकारी गराउँछु, तर म फिडब्याक चाहिँ म दिन्छु, तर म फेरि खाना दिएको फाल्ने अथवा हुन्छ नि नखाने त्यस्तो चाहिँ म गर्दिनँ।
खाना सँगसँगै ड्रिङ्क्सको कुरा गरौँ न अलिकति, ड्रिङ्क्स पनि गर्नुहुन्छ?
यस्तो रेगुलर होइन, सोसल ड्रिङ्कर हो होइन। अब सोसल ड्रिङ्क गर्दाखेरि साथीभाइसँग बस्यो भने कहिलेकाहीँ गरिन्छ।
त्यतिखेर दक्षिणा पाउँदाखेरि कस्तो महसुस हुन्थ्यो, नयाँ नोट पाउँदाखेरि?
अब नयाँ नोटको त मैले त्यति सम्झिन्न होइन, सानो हुँदाखेरि यो कुरा गर्दैछु। तर पैसा गन्ने चाहिँ के हुन्थ्यो भने मैले अघि भने नि, हामी घरमा टिका लायौँ, त्यसपछि मावली जान्थ्यौँ। मावली चाहिँ कस्तो थियो भने हामी बस चढेर गयो अनि त्यहाँबाट चाहिँ हिँड्नु पर्थ्यो है। अनि जहिले पनि यो घरको सिद्धिनलाई 2-3 बजिहाल्थ्यो। अनि त्यहाँबाट गएर उक्लिनु पऱ्यो। अनि उक्लिँदा उक्लिँदै हामी घर घर त्यो मावली खलक नै एकदम ठुलो थियो कि, अनि सबैजनाको घर छिर्दै जान्थ्यौँ हामी। अनि बच्चा भएको हाम्रो चाहिँ के हुन्थ्यो, सकेसम्म धेरै ठाउँमा छिरेर चाहिँ धेरै दक्षिणा कलेक्ट गर्न पाएँ भन्ने हुन्थ्यो होइन। अनि एउटा प्रेसर चाहिँ के पर्थ्यो भने जहाँ गयो भने फेरि खाऊ भनिहाल्ने, त्यो खानेकुरा चाहिँ अब एकदम अपच जस्तो हुने के। अब जहाँ गयो भने टिका लगायो, खायो, पैसा मात्र दिने होइन, केही न केही त खानै पऱ्यो भन्ने हुन्छ। अनि त्यो एउटा चाहिँ अलिकति च्यालेन्जिङ पार्ट चाहिँ त्यहाँनिर हुन्थ्यो। तर त्यो पैसा कलेक्ट गरेर अनि हामी चाहिँ त्यति बेला 10 रुपियाँ 12 रुपियाँ कलेक्ट हुँदाखेरि अनि ओहो यो यसो ठुलो अचिभमेन्ट भयो भन्थ्यो। अनि अर्को एउटा हामी के गर्थ्यौँ भने यता काठमाडौँतिर चाहिँ लङ्गुर बुर्जा भन्छन्, पोखरातिर चाहिँ झन्डी बुर्जा भन्ने चलन छ होइन। कोही कोहीले खरखरे पनि भन्थे होइन।
ठुलोमा डाउन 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 हालेर
अनि त्यो चाहिँ हामी आफैले आफैले चाहिँ खेलाउने के बच्चाहरूले।
कमाउनुहुन्थ्यो त्यसबाट व्यापक?
घर परिवारसँग अब कहिलेकाहीँ त मलाई के पनि याद आउँछ भने पोखरामा काठमाडौँबाट जाँदाखेरि रामघाटको तलपट्टि बाहिरपट्टि गएर बाहिरपट्टि राखेर पनि खेलाउनु बसेको एकचोटि याद छ क्या। तर त्यो भनेको एकदम ठुलो त्यो खालसाल होइन कि एकदम सानो बच्चाहरू के हुन्छ भनौँ न त्यो किसिमको। अनि मावलीतिर जाँदा चाहिँ अलि धेरै पैसा जितिन्थ्यो, अलि माया गरेर पनि भान्जालाई चाहिँ जिताइदिनु पऱ्यो भन्ने पनि सुर होला सायद होइन। अनि पैसा राखिदिनुहुन्थ्यो अनि जितिन्थ्यो।
देउसी भैलो कतिको खेल्नुभयो?
देउसी भैलो पनि सानैदेखि खेलियो होइन, तर त एकदमै त्यस्तो अलि उमेर भएपछि अलि धेरै नै कम भयो। सानोमा पोखरा हुँदा पनि खेल्न गएको, सानै बच्चै हुँदाखेरि 3-4 वर्ष 5 वर्ष हुँदाखेरि पनि याद छ कि मेरो चाहिँ फर्स्ट टाइम एकचोटि जाँदाखेरि मेरो हजुरबुवाले ल्याइदिएको चप्पल हरायो कि। अनि त्यो एकदम प्यारो चप्पल थियो, त्यति बेला पाइँदैन थियो हेर्नुहोस्, आजकल जस्तो नि त्यो भोके चप्पल भन्छ नि, त्यो चप्पल हरायो, मलाई चाहिँ त्यो देउसी खेल्न गएकोले हरायो भनेर मलाई एकदम नमजा लागेको थियो। अनि पछि काठमाडौँ आइसकेपछि पनि साथीभाइ मिलेर कोही गीत गाउने थिए, कोही नाच्ने थिए, गएर अनि देउसी भैलो खेल्न गयो, पैसा उठायो, अनि उठाइसकेपछि अनि त्यही आइसक्रिम खायो, पिज्जा खायो, के खायो, अनि सिद्ध्यायो। त्यस्तो पनि खुब गरियो।
अहिले चाहिँ तपाईँ घरमा मान्छेहरू देउसी भैलो खेल्न आउँदाखेरि कतिको इन्जोय गर्नुहुन्छ?
अलिकति फरक भयो। अब हाम्रो एउटा इन्सिडेन्टले गर्दाखेरि मेरो हजुरबुवा चाहिँ ठ्याक्कै टिकाको दिन बित्नुभयो कि, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै वर्ष चाहिँ त्यति तिहारलाई चाहिँ त्यति रमाइलोसँग चाहिँ मनाएका छैनौँ,
मनाउन पाउनु भएको छैन। हजुर,
त्यति मनाउँदैनौँ भनौँ न। त्यो लेभलमा जुन लेभलमा पहिला मनाइन्थ्यो त्यहाँबाट चाहिँ अलिकति कम हुँदै गयो।
अलिकति पिङपट्टि पनि जोडौँ न, दशैंको कुरा गर्दै गर्दा पिङ खेल्दाखेरिको अनुभव केही छन्, सेयर गरिदिनुहुन्छ?
अब यो पिङ पनि काठमाडौँमा त हामी भनौँ न धेरै बस्दै बस्दैन थियो। काठमाडौँको पिङ सिङ हामीले देखिएन, काठमाडौँमा पिङ हुन्छ भन्ने नै लाग्दैन थियो। पिङ भनेको पोखरा नै जानुपर्छ भन्ने हुन्थ्यो। मेरो के भन्छ घरपट्टि चाहिँ बजारमा भयो होइन, बजारमा भए पनि त्यहाँ चौतारामा कहीँ न कहिले त्यहाँ पिङ हालिदिएकै हुन्थ्यो। मावलीपट्टि चाहिँ अलिकति इन्ट्रेस्टिङ के हुन्थ्यो भने मावलीपट्टि चाहिँ त्यहाँ गाउँ नै मिलेर त्यो सबैजनाले चाहिँ त्यो बाबियो कलेक्ट गरेर अनि आफैले पिङ बनाउनुहुन्थ्यो होइन, लिङ्गे पिङ।
लिङ्गे पिङ।
अनि घरतिर चाहिँ सानो हुँदाखेरि चाहिँ हजुरबुवाले आफैले ल नातिहरू आउँछन्, नाति नातिना आउँछन् भनेर सानो पिङ घरमै हालिदिनुहुन्थ्यो। ठ्याक्क त्यो अहिले पनि सम्झिन्छु, खदाको बोटमा हालिदिनुहुन्थ्यो अनि पिङ खेल्यो, अनि खदाको तल चाहिँ रुटमा त्यो खदा हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन अब, त्यो चाहिँ अनि टिपेर खाने। त्यो खदा चाहिँ आजकल कहीँ मैले कहीँ पनि देखाएको छैन क्या। त्यहाँ चाहिँ दुई तिनवटा बोट रुख थिए, अनि हामी चाहिँ त्यो पिङ खेल्दै खदा खाने चाहिँ एकदम व्यापकै थियो। यता मावली आउँदाखेरि त मावलीतिरको चाहिँ ठुलो पिङ हुन्थ्यो, त्यहाँ चाहिँ सानो पिङ। अनि मावलीतिर भयो भने चाहिँ अनि मामालाई अथवा कसैलाई चाहिँ ठुलो मान्छेलाई चाहिँ उभिन लगाएर अनि आफू चाहिँ बसेर अनि मचाउन लगाउने।
लड्नु भएको छ कि छैन पिङबाट?
अब त्यसरी लडेर हातखुट्टै भाँचेको चाहिँ छैन, तर पिङ चाहिँ मच्चिन चाहिँ मजाले मच्चिएको छ।
अब हामी अन्तिमतिर लागौँ। त्यसो भनेदेखि हिजो बाल्यकालको दशैं, तपाईँ अमेरिका बस्दाखेरिको दशैं र अहिलेको दशैं कसरी सम्झिनुहुन्छ? तिनवटा कसरी फरक छ भन्ने सम्झिनुहुन्छ?
अब अमेरिकामा त खास दशैं मनाउनै पाइएन हेर्नुहोस्, धेरै वर्ष दशैं आयो गयो थाहै हुँदैन थियो भनौँ न। अब नेपालमा छ भने फोन गर्ने कुरा गर्ने मात्रै भयो। त्यस कारण अमेरिकाको दशैं चाहिँ खासै सम्झना लायकको भनौँ न, पछि सायद एक दुईचोटि मनाइयो कि भन्ने पनि त्यति एकदम मेमोरेबल चाहिँ भएन, किन बाआमा हुनै पर्यो होइन, परिवार हुनुपर्छ क्या। दशैं भनेकै परिवार हो नि त, परिवारको चाड हो नि यो, फ्यामिली हो। त्यसले गर्दाखेरि दशैंको त्यति महत्त्व चाहिँ त्यति फिल बाहिर विदेश बस्दा चाहिँ फिल गरिएन होइन। अब सानो हुँदाखेरिको दशैं अभियसली सबभन्दा रमाइलो दशैं भनेको सानो हुँदाखेरिकै दशैं थियो। तपाईँले पनि कुरा उठाइहाल्नुभयो होइन, त्यो लुगा खानेकुरादेखि लिएर सबै कुरा। अब अहिले आउँदाखेरि चाहिँ अब बच्चाहरू भए, मेरो पनि दुईवटा छोरीहरू छन् होइन, अनि हामी फेरि सबैजना परिवार, मेरो भाइको पनि दुईवटा छोराहरू छन्, सबैजना बुवा मुवा हुनुहुन्छ, सबैजना सँगै बस्छौँ। त्यसमा दशैं एकदम रमाइलो हुन्छ। तर यसपालि मेरो दुईवटा छोरीहरूमध्ये दुइटै छोरी विदेश छन् है, पढ्न गएका छन्, भविष्यमा फर्केर आउलान्। तर अब यसपालिको दशैं चाहिँ अलिकति खल्लो हुन्छ कि भन्ने लागिरहेछ। तर अरू भनौँ न भाइको परिवार पनि सँगै, बुवा मुवा पनि सँगै हुने भएको भएर यसलाई हामीले त्यो खल्लोपन महसुस नहोला भन्ने पनि आशा गरेका छौँ।
आम नेपालीको दशैं पछिल्लो समय पहिले पहिलेको दशैंभन्दा अहिले अलि भड्किलो हुन थालेको, मान्छेहरूले आफ्नो गच्छेभन्दा बढी खर्च गर्न थालेको र दशैं चाहिँ दशैं एउटा उत्सव होइन कि दशैं दशा बोकेर आउँछ भन्ने किसिमले पनि भाष्य परिभाषित हुन थालेको पछिल्लो समय छ नि, यसलाई तपाईँ कसरी जोड्नुहुन्छ?
अब यो भड्किलो अथवा चाहिँ भनौँ न अभियसली मैले के भन्छु भने आफ्नो आफ्नो गच्छे अनुसार दशैं मनाउनुपर्छ होइन।
त्यसमा त कुनै क्वेसन मार्कै भएन। तर दशैंको जुन चेन्ज आइरहेछ नि, अब त्यो चाहिँ अरूको देखासिकी गरेर भन्दा पनि आफ्नो तरिकाले दशैं भनेको खास भनेको परिवारसँगको चाड हो क्या यो, होइन? बाहिर कसैलाई देखाउनु पर्ने चाड चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यस कारण त्यो परिवारभित्रको चाहिँ जुन एउटा आत्मीयता, एउटा चाहिँ रमाइलोपन हुन्छ नि, त्यसलाई नै फोकस गरेर चाहिँ दशैं मनाउन सक्यो भने यो अरू अरू कुरा हामीले सोच्नुपर्छ जस्तो लाग्दैन। परिवर्तन त परिवर्तीय रूप त बिस्तारै भनौँ न चेन्ज त आइरहेको छ, होइन? अब मैले बाल्यकालको जस्तो पिङ खोजेर मैले पाउँदिनँ होला, होइन? तर मैले अब अहिले जे पाउँछु त्यसमै मैले चाहिँ स्वीकार्नुपर्छ र त्यसको चेन्ज कसरी हुन्छ भन्नेलाई पनि स्वीकार्दै जाने र एट the same time आफ्नो गच्छे अनुसार आफ्नो एउटा चाहिँ दशैंलाई रमाइलो बनाउने काम गर्न सक्यो भने एउटा विशेष चाड दशैं भइहाल्छ।
हस्, thank you Sudeep sir, दशैंको धेरै धेरै शुभकामना तपाईँलाई। आजको हाम्रो बसाइमा तपाईँ साथ दिनुभयो, त्यसको लागि धेरै धन्यवाद, आभारी छौँ।
नमस्कार, मेरो पनि सबैजनालाई के भन्छ भ्युवर्सहरूलाई पनि दशैंको तिहारको छठको शुभकामना छ।